नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन समस्या बालेनको अर्थात् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको मात्र हो? अझै भनौँ, देशभरिका नगरपालिकाको फोहोर व्यवस्थापनको जिम्मा ती नगरपालिकाका मेयरको मात्र हो कि प्रदेश सरकार, सङ्घीय सरकारको पनि हो? निर्वाचित भएको पहिलो दिनबाट फोहोर व्यवस्थापनमा लाग्नुभएका बालेन किन अझै असफल हुनुहुन्छ? बालेन असफल भएको हो कि असफल बनाइएको हो? बालुवाटारबाट सिंहदरबार जाँदा प्रधानमन्त्री शेरबहादुर देउवाले पुतली सडकमा चाङ लगाएर थुपारिएका फोहोर देख्नु हुन्छ कि हुन्न? तिनै फोहोरका कारण काठमाडौँमा हैजा लगायतका रोग फैलिएको थाहा छ कि छैन सरकारलाई? अनि सरकारले सहयोग गरेन, हाम्रो पार्टीमा आउनुस् भन्ने विपक्षीलाई थाहा छ कि छैन? उपमेयर सुनिता डङ्गोल उहाँहरूकै पार्टीको हो र धेरै वडा अध्यक्ष पनि उहाँहरूकै पार्टीका छन्। के फोहोर समस्या समाधान पनि पार्टी हेरेर गर्ने हो? आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। विक्रम सम्वत 2004 सालमा स्थानीय तहको पहिलो निर्वाचन भएदेखि अहिले 2079 सालको स्थानीय निर्वाचनसम्म काठमाडौँको मेयरको कार्यकाल काठमाडौँको फोहोर वरिपरि नै घुमेको छ। नवनिर्वाचित मेयर बालेन्द्र शाह पनि फोहोरकै समस्याले घेरिनु भएको छ। मेयरको पदभार ग्रहण गरेको दिनदेखि नै फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान खोज्न दौडधुप गरिरहनुभएका महानगरपालिकाका पदाधिकारीलाई नागरिकले पनि साथ दिए। सहरी विकास मन्त्रालयको रोहबरमा महानगरपालिका र स्थानीय बासिन्दाबीच सम्झौता भयो, तर सम्झौता बमोजिम फोहोर बोकेर बञ्चरे डाँडा पुगेका ट्रकलाई स्थानीय बासिन्दाले पटक पटक अवरोध गरिरहेका छन्। उनीहरूले आफ्नो माग सुनवाई नभएको र काठमाडौँको फोहोरले हामी रोगी किन हुने भन्दै पटक पटक प्रश्न उठाएका छन्। यसपछि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि नेपाल सरकार, सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित स्थानीय तहको प्रतिबद्धता शीर्षकमा सहमति भयो। यसमा सहरी विकास मन्त्रालयको तर्फबाट, काठमाडौँ महानगरपालिकाबाट र प्रभावित क्षेत्रको तर्फबाट गर्नुपर्ने भनी तीन शीर्षकमा सहमति भएको थियो। फोहोर व्यवस्थापनमा सहमति भएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापनमा सघाउन महानगरवासीलाई सार्वजनिक अपिल गर्नुभयो। सामाजिक सञ्जाल फेसबुकमा एक सन्देश जारी गर्दै उहाँले अब फोहोर उठ्ने तर कुहिने र नकुहिने फोहोर घरमै छुट्याएको हुनुपर्ने बताउनुभयो। सामाजिक सञ्जाल फेसबुकमा उहाँले लेख्नुभयो, अब फोहोर उठ्नेछ, तर यससँगै काठमाडौँमा उठ्न थालेको फोहोर फेरि उठ्न छोड्यो र अहिले चोक चोकमा जताततै फोहोरको चाङ मात्र देखिन्छ। चाङ लगाएर राखिएका फोहोरबाट बगेका लिचेटले काठमाडौँ उपत्यका नै संक्रामक रोगको महामारी फैलिन सक्ने उच्च जोखिममा छ।
काठमाडौँ सहरमा अत्याधिक सवारी साधनको चापको कारणले गर्दाखेरि ट्राफिक जाम हुने गरेको तपाईँ हामीले देखेको र महसुस गरेको कुरा हो। तर पछिल्ला केही दिन यता सडकहरूमा थुप्रिएका फोहोरहरू, चोक गल्लीमा थुप्रिएका फोहोरहरूको कारणले गर्दाखेरि सवारी आवत जावतमा निकै समस्या पर्दै आएको छ। यति बेला हामी ठ्याक्कै कालिका स्थानमा छौँ। यी फोहोरले सडकको आधा भागसम्म ओगटेको छ र सवारी आवत जावतमा नै समस्या निम्तिएको छ। सर्वसाधारणहरूले सास्ती भोग्नु परेको छ। एउटा मास्क होइन, दुईवटा मास्क लगाएर हिँड्नु परेको अवस्था छ। झरीको समय छ, पानीले भिजेर फोहोर अझ दुर्गन्धित भएको अवस्था छ। हामी यसै विषयमा यहाँ हिँड्ने सर्वसाधारणको पनि कुराकानी लिनेछौँ।
जब असफल नेताहरूले गरेका काम हो हैन, सफल भए भए यति चाहिँ फोहोरको विषयमा यत्रो ठुलो राजनीति गर्छन्।
यति लामो समय फोहोर उठ्न सक्दाखेरि पानी परेको छ,
असक्षम भएर हो।
असक्षम भएर।
पहिला प्रधानमन्त्री असक्षम हुनुहुन्छ, त्यसपछि अरू मन्त्रीहरू असक्षम छन्, देखे छैन, हिँडिरहेको त हामीले देखाएको, उनीहरूले देखाएनन् हैन।
त्यसो भए मेयर बालेनले चाहिँ
बालेनले केही गर्नै सक्दैन भने ऊ एक्लो मान्छे के गर्छ हैन?
हजुर हजुर
यिनीहरूले बनाएको नीतिलाई फलो गर्ने हो, त्यो नीति नै काम नलाग्ने छ, अनि उसले कसरी गर्छ?
अब कसरी उठाउन सकिन्छ त यो फोहोर?
अब त्यो यिनीहरूले मन्त्रीहरू आयो भने उठ्ला, नत्र भने यही गनाउने नाक थुन्नुहोस् हिँड्नुहोस्।
यो फोहोर अब अलि राम्रो भएन कि यसलाई अब उठाउनको लागि राम्रो व्यवस्था भएन। यहाँ फोहोर भएर धेरै प्रदूषित भयो। अब यहाँ बस्ने मान्छेहरूलाई गाह्रो हुन्छ यो फोहोरले गर्दा।
रोग पनि फैलिन सक्छ होला।
हजुर, रोग फैलिन सक्छ, विभिन्न किसिमका रोगहरू फैलिरहेको छ यो फोहोरले गर्दा। फोहोर यहाँ मात्रै होइन, धेरै ठाउँ यस्तै जम्मा भइरहेको छ।
अब मेयर बालेनले केही गर्न सकेनन् पनि भन्छन्, सरकारले पनि केही गर्न सकेन, सहयोग पनि भएन भन्छन्। के भन्नुहुन्छ, कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ होला त?
यस्तो सरकारले अब बालेन दाइले भर्खर भर्खर आउनुभएको छ, बालेन दाइलाई अब साथ दिने मान्छे छैनन्। साथ दिने भए पो बल्ल राम्ररी हुन्छ, साथ दिने मान्छे छैन। अब बालेन दाइ भर्खर आउनुभएको छ, केही गर्नुहुन्छ होला नि त।
आएको छ जो यहाँबाट लाइक बाइपास छ नि त, स्मेल आउँछ। अब यसको व्यवस्थापन चाँडै गर्न पायो भने राम्रो हुन्थ्यो।
अब फोहोरबाट दुर्गन्ध भएर यो रोग पनि फैलिन सक्छ, के भन्नुहुन्छ?
अभियसली अब साउनमा पानी पर्छ होइन, यो फोहोरहरू चाहिँ ढलमा गएर मिसिन्छ, अब कीटाणुहरू बढ्छन्, मान्छेहरूलाई त्यही त हो, रोग लाग्ने सम्भावना बेसी हुन्छ। I don't know के भइरहेको छ होइन, सबैले आफ्नो तर्फबाट प्रयास गरिरहेछ भनेर भन्छ, खोइ के चाहिँ हो रिजन?
यसमा कमजोरी कसको हो?
अब कमजोरी कसको भन्नु, अब भन्छ मान्छेले भन्छ राजनीतिक दलको कमजोरी हो, कोही चाहिँ भन्छ बालेन शाहले गर्नु नसकेको हो। अब रिजन त हामीले बुझ्न सकिरहेको चाहिँ छैन होइन, तर जसले जो पनि अलिक जिम्मेदार व्यक्ति छ उसले चाहिँ यसको व्यवस्थापन चाँडै गर्न सके राम्रो हुन्थ्यो।
महान भनिदिनुहोस् त।
यिनीहरूले त्यति काम पनि गर्न सक्दैन, के तान्जो गर्छन्।
हो, जथाभावी फोहोर नफालौँ, सभ्य नागरिकको परिचय देऊ। धोबी खोला करिडोर सुधार आयोजनाको आग्रह यो रातो पुलमा लेखिएको छ, तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। जथाभावी फोहोर नफालौँ, सभ्य नागरिकको परिचय देऊ। तर तपाईँ यहीँ देख्न सक्नुहुन्छ, यहाँ महिनौ दिन अगाडिदेखि नै फोहोरहरू थुप्रिएका छन्, उठ्न सकेको छैन।
म आयुष कोइराला,
अनि कति कक्षामा पढ्छौ तिमी?
म 6 कक्षामा। हजुर, म अहिले घरबाट चाहिँ स्कुल गइरहेको छु ट्युसनको लागि।
ए, अनि तिमी यो बाटोमा यस्तो फोहोरहरू देखिरहेछौ होइन, अनि उठ्न सकेका छैन, पुरै गन्ध पनि आइरहेको छ, के भन्छौ?
अब यसको लागि चाहिँ मेरो बाबा पनि नगरपालिकामा काम गर्नुहुन्छ र म यो भन्न चाहन्छु कि अब यो फोहोरहरू नुवाकोट जान्छ। नुवाकोटमा अब डम्पिङ साइट छ, त्यतातिर घरहरू पनि छ, त्यहाँको मान्छेहरूलाई एकदम हानिकारक हुन्छ। त्यसैले अब हामी कुहिने फोहोर र नकुहिने फोहोरलाई छुट्याएर राख्न सक्छौँ र कुहिने फोहोरलाई चाहिँ अब हामी एउटा खाल्टो खनेर त्यहाँ हाल्न सक्छौँ। त्यसको अनि त्यो पछि गएर त्यो अब खेतीको लागि एकदम राम्रो हुन्छ र नकुहिने फोहोरहरू हामी एक ठाउँमा जम्मा गरेर त्यसको अब क्रिएटिभ आर्ट्सहरू गर्न सक्छौँ। अब यो खोला नाला पनि एकदम फोहोर भएको छ। हामीले यो हामी आफै फोहोर फाल्छौँ खोला नालामा, अनि पछि भन्छौँ हामीले होइन। अनि मैले कति यहाँ यता देखाएको छु, यताको यो यता फोहोरहरू पनि कति त फाल्छ नि त। अनि म यो भन्न चाहन्छु कि अब नेताहरू पनि भए होइन, उहाँहरूले केही गर्नु भएन, सरकारहरू केही गर्नु भएन, अहिलेसम्म केही गर्नु भएको छैन। म चाहन्छु सरकारले पनि, सरकारसम्म यो भिडियो पुगोस्।
यो फोहोरहरूलाई हटाउनु भन्छु म सरकारलाई। यतानिर जहाँ मान्छेहरू त्यहाँ हेर्नु त, मान्छेहरू फोहोर टिप्दै लग्छ।
येल्लो पुल, सेतो पुल, कालो पुलमा हेऱ्यो, ब्ल्याक पुल।
चारैतिर फोहोरै फोहोर छ है,
फोहोर सबै ठाउँ फोहोरै फोहोर,
हेर्दा गन्ध आउँछ।
गन्ध आउँछ।
हामी ठ्याक्कै यति बेला सेतो पुल छेउमा छौँ र यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ फोहोर थुप्रिएको अवस्था छ। के भन्छन् त यहाँ हिँड्ने सर्वसाधारणहरू? चोक चोकमा फोहोरहरू थुपारिएको अवस्था छ, फोहोर उठ्न सकेको छैन, फोहोरबाट गन्ध पनि फैलिन थालिसकेको अवस्था छ, के भन्नुहुन्छ?
अब यो त राजनीतिक दाउपेच, सत्तामा जाने, देश लुट्ने। यो फोहोरसम्म सबैले सहयोग गरेर यो फोहोरको लागि चाहिँ विस्थापित गर्नु पर्यो, यहाँबाट हटाउनु पर्यो।
अब यसरी बाटोमा तपाईँहरू हिँड्दै हिँड्दै हुनुहुन्छ, तैपनि मुख छोपेर हिँड्नुपर्ने अवस्था छ। यो धेरै लामो समय भइसक्यो। जसरी काठमाडौँका मेयर बालेन्द्र शाह निर्वाचित हुनुभयो, अहिले आएर फोहोर पनि उठ्न सकेको छैन। जसरी
उहाँलाई काम गर्ने वातावरण र अरू यी देशमा रहेका यी देशमाराहरूले चाहिँ भन्नु पर्यो नि त, यो फोहोर उठाउनु पर्यो। हामी पनि यही ठाउँमा छौँ, जिल्लाबाट छोडेर काठमाडौँभित्र बसेका छौँ, हामीलाई पनि फोहोर गन्ध आउँछ, हामीले पनि यसलाई सहयोग गरेर फाल्नुपर्छ भन्ने छैन। यो फोहोर उठेन भने हाम्रो राजनीति पक्का भयो। त्यही हो।
हस्, धन्यवाद। सडकमा थुप्रेका फोहोरहरू कुहिन थालिसकेका छन्, सर्वसाधारणहरू आक्रोशित पनि बनिसकेका छन्। त्यसैले चाँडोभन्दा चाँडो फोहोर व्यवस्थापनका लागि महानगरपालिकालाई सरकार, राजनीतिक दल तथा मन्त्रीहरूले सहयोग गर्नुपर्ने आवश्यकता यति बेला भइसकेको छ।
न्युज गृहका लागि क्यामेरा सहकर्मी अनिकेत सिंह र हितेन नापितका साथमा खिलना ताजपुरिया, काठमाडौँ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा कसको? अहिले यस विषयमा जबरदस्त बहस सुरु भएको छ। सामाजिक सञ्जाल फरी प्रश्न छ कि फोहोर व्यवस्थापनको जिम्मा काठमाडौँका मेयर बालेन्द्र शाहको मात्र हो? बागमती प्रदेश सरकार र सङ्घीय सरकारको जिम्मा चाहिँ के हो? काठमाडौँ उपत्यकाभित्र दिनहुँ झन्डा हल्लाएर हिँड्ने प्रधानमन्त्री शेरबहादुर देउबा, गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव अनि विपक्षका नेता केपी शर्मा ओली सडकमा फोहोर थुप्रिएको देख्नुहुन्न? के उहाँहरूको नजरमा पैदल यात्रु नाक बन्द गर्दै हिँडिरहेको वा दौडिरहेको दृश्य पर्दै पर्दैन? के उहाँहरू वर्षा महिनामा फोहोर यसरी लामो समय थुप्रिँदा त्यसबाट बगेको लिचटले हैजा लगायतका गम्भीर संक्रामक रोग फैलन सक्छ भन्ने थाहा पाउनुहुन्न? घोडा बग्गीसहित तामझाम साथ सडकमा निस्कने राष्ट्रपतिको नाकमा फोहोरको गन्ध पर्दैन? अनि यी सबैले यो फोहोर किन लामो समय सडकमा छ, यसमा भएको के हो भनेर बुझ्ने र समस्या समाधान गर्ने पहल गर्नु पर्दैन? छलफल जता पनि चल्छ, सामाजिक सञ्जालमा पनि चल्छ, संसदमा पनि चल्छ, मन्त्रालयमा पनि चल्छ, तर फोहोर सडकको सडकमै हुन्छ। भनेपछि समस्या कहाँ छ? केही समय त नागरिकलाई लाग्यो वर्षौंदेखिको समस्या हो, समाधान हुन समय लाग्छ। अर्कोतर्फ के पनि लाग्यो भने विगतदेखि नै बेला बेलामा यो समस्या बल्झिरहने गरेकाले अहिले पनि त्यस्तै हो। तर विगतभन्दा फरक तरिकाले समस्या देखिन थाल्यो, तब नागरिकहरू सोच्न बाध्य भए। कतै बालेन्द्र शाह स्वतन्त्र उम्मेदवारका रूपमा उठेर जितेकाले देश हाँक्छौँ भन्ने दलहरूलाई समस्या भएको त होइन। एकातिर बालेनलाई खुच्चिङ गरेर स्वतन्त्र भन्दै उठेर जितेको होइन, लु समाधान गरेर देखा भन्ने। अर्कातिर नागरिकलाई तिमीहरूले हामीलाई नदिएर बालेनलाई भोट दिएको होइन, देख्यौ फोहोर समेत उठाउन सकेन, खुच्चिङ पर्यो भन्दै हिँडेका त होइनन्। यही कारण पछिल्लो समय उपत्यकाको फोहोर व्यवस्थापन नहुनुमा बालेनतर्फ भन्दा पनि यिनै देश हाँक्छौँ भन्ने दलहरूतर्फ शङ्काको सुई घुमेको छ। महानगरपालिकामा बालेन मात्र स्वतन्त्र हुन्, बाँकी उपमेयरदेखि वडाध्यक्ष सदस्य सबैका काङ्ग्रेस एमालेको पकड छ सबैतिर। यसकारण बालेनलाई असहयोग गरेको नाममा दलहरू आफ्नै दलबाट जितेका उपमेयर तथा वडाध्यक्षलाई असहयोग गरिरहेका छन्। पछिल्ला केही समाचारहरूले पनि बताउँछ दलहरू स्वतन्त्र उम्मेद्वार भएर जितेका बालेन विरुद्ध राजनीति गरिरहेका छन्। आरोप कतिसम्म छ भने काङ्ग्रेस एमाले तथा माओवादीकै नेता कार्यकर्ता फोहोर फाल्न असहयोग गर्छन्। सबैभन्दा पहिला कुरा सुन्नुहोस् नेकपा एमालेका सांसद योगेश भट्टराईको। उहाँ भन्नुहुन्छ, बालेनजी तपाईँलाई यो सरकारले असहयोग गर्यो, नेकपा एमालेमा आउनुहोस्, हामी सघाउँछौँ।
यसअघि काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास छ। आज 71 दिन भयो, प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन, सम्बन्धित मन्त्रीहरू बेखबर छन्। त्यस्तै झाडा पखाला, हैजा लगायत काठमाडौँको फोहोरले काठमाडौँलाई डुङडुङती गनाउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन, यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस्, ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ, काठमाडौँको बर्बादी हुनेछ। सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गरौँ।
कुरा त ठिकै हो, 73-74 दिनसम्म काठमाडौँको फोहोर उठ्दैन, प्रधानमन्त्रीले कुनै पहल गर्नुहुन्न, सरकारले कुनै पहल गर्दैन। यही कारणले हैजा, झाडापखाला, टाइफाइड फैलिसक्यो। तर जति बोले पनि सरकारले नसुन्ने भएकाले आज सरकारको ध्यानाकर्षण गर्दिन। तर काठमाडौँका मेयर बालेन शाहलाई भन्छु, सरकारले सहयोग गरेन, ठोस प्रस्तावसहित नेकपा एमालेमा आउनुहोस्, हामी सहयोग गर्छौँ। के बालेन नेकपा एमालेका नेता नभएकैले नेकपा एमाले असहयोग गरेको सन्देश जान्छ कि जाँदैन यो कुराले? अर्कोतर्फ योगेशजीले यो कुरा किन भुल्नुभयो कि बालेन मात्र उहाँको पार्टीको नेता होइन, उपमेयर सुनिता डङ्गोल अनि धेरै वडाध्यक्ष तथा सदस्यहरू उहाँकै पार्टीका नेता हुन्। अनि बालेनका लागि नभए अन्य नेताकै लागि पनि त समस्या समाधानमा पहल गरे हुँदैन। एमालेमा नआए पनि बालेनलाई नै पनि सहयोग गरे हुन्छ। फोहोर समस्या त सबैको सबै दलको हो नि। यति कुरा नेपाली काङ्ग्रेसका सांसद जीप छिरिङ लामाले चाहिँ बुझ्नु भएको रहेछ, तर उहाँको पनि पार्टी सभापति शेरबहादुर देउबा यही कुरा बुझ्नुहुन्न।
यो देशमा सरकार छै छैन? सरकार छ, तर के गर्दै गर्दै गर्दैन, केही हुँदैन। सरकार नभएको होइन, सरकार छ। हिजो केपी ओलीको सरकार थियो, अझ देउबा सरकार छ, गठबन्धन सरकार छ। तर मान्यले कराइरहनु पर्ने, जनताले कराइरहनु पर्ने, जनता दुःख पाइरहनु पर्ने, हामी यहाँ बोलिरहनु पर्ने, समस्या समाधान कहिले नहुने, काठमाडौँको फोहोर कहिले उठ्ने, काठमाडौँ फोहोर कहिले उठ्ने? त्यो स्वतन्त्र चाहिँ के अरे मेयर भयो भनेर कसैले सहयोग नगरेर नउठ्यो हो कि? त्यो मेयरले चाहिँ कन्भिन्स गर्न नसकेको हो कि? यो फोहोर त हामी सबैलाई गनाउँछ नि, त्यो मेयरलाई मात्रै गनाउँदैन, त्यो बालेन शाहलाई मात्रै गनाउँछ, हामी सबैलाई गनाउँछ। यहाँ काठमाडौँवासीलाई गनाउँछ, काठमाडौँ बस्ने मान्यलाई गनाउँछ, काठमाडौँ बस्ने सरकारलाई गनाउँछ। अनि त्यो फोहोर कहिले उठ्छ त? न यो फोहोरमा राजनीतिकरण गर्ने हो, यो फोहोरमा राजनीतिकरण भोट आउँछ? आउँदैन। त्यस कारणले यो फोहोर पनि सबै राजनीतिक पार्टी मिलेर सरकारले फोहोर छिटो उठाउनु पर्यो। त्यो मान्य त्यो मेयरलाई पनि सहयोग गर्नु पर्यो। त्यो मेयर पनि जनताले भोट हालेर जिताएको चाहिँ मेयर हो नि, त्यसै मेयर भएको होइन।
मान्य सदस्य, समय सकियो।
एक मिनट, अझ तपाईँ नि सभामुख हुनुभएको छ, धन्यवाद। अझ त्यस कारण एक मिनट मेरो समय चाहियो। त्यस कारणले म के माग राख्न चाहन्छु भने फोहोरमा राजनीति नगरौँ। फोहोर हामी सबैलाई गनाउँछ, हामी सबैलाई त्यसलाई रोग, त्यसले चाहिँ तपाईँको चाहिँ रोग लाग्छ। त्यसैले हाम्रो सबैको जिम्मेवारी हो, प्रतिपक्षको पनि जिम्मेवारी हो, जनताको पनि जिम्मेवारी हो, मेयरको पनि जिम्मेवारी हो, यहाँको सम्पूर्ण के अरे काठमाडौँ बसेको त्यो वडा अध्यक्षको जिम्मेवारी हो। त्यस कारणले हामी संयुक्त रूपमा यसलाई जिम्मेवारी लिएर सबैले कहाँ सहयोग गर्ने हो, सहयोग गरौँ न, सहयोग गरौँ। अहिले हाम्रा मान्यजीले भन्नुभयो, उहाँले समिति बनाऊ, विशेष समिति बनाऊ। समिति बनाउँदा के पर्छ? समस्या समाधान हुन्छ त्यो पनि बनाऊ, त्यो पनि बनाइदिनुहोस्, समस्या समाधान हुन्छ भने। त्यस कारणले यो चाहिँ नि अब फोहोरमा राजनीति गर्ने हो कि फोहोर समस्या समाधान गर्नुपर्छ। कहाँ सरकारले चाहिँ कहाँ चाहिँ बजेट दिएर हुन्छ, बाटो बनाएर हुन्छ, तपाईँको चाहिँ लोकल घर लोकल जनताले क्षतिपूर्ति दिएर हुन्छ कि फोहोर चाँडो उठाउनु पर्यो।
कुरा कति प्रष्ट छ, राजनीतिक दलहरूले स्वतन्त्र भनेर मेयर बालेन शाहलाई असहयोग गरेको कि बालेनले सम्झाउन नसक्नु भएको? फोहोर त सबैलाई गनाउँछ, मेयर बालेनलाई मात्र गनाउँदैन होला, काठमाडौँवासीलाई गनाउँछ, काठमाडौँमा बस्ने माननीयलाई गनाउँछ, काठमाडौँ बस्ने सरकारलाई गनाउँछ, सबैलाई गनाउँछ। यसकारण फोहोरमा राजनीति गर्न मिल्दैन। सबै दल, नागरिक, मेयर मिलेर फोहोरको समस्या समाधान गर्नु पर्यो। मेयर पनि जनताले जिताएको जनप्रतिनिधि हो, तर यहाँ सरकार छ र? छ भने सुन्दै सुन्दैन। जनता कराएको कराए, सांसद संसदमा कराएको कराएकै छन्, तर सरकार सुन्दैन। सरकार छ र यहाँ भन्ने प्रश्न छ सांसद लामाको। नेकपा एमालेका सांसद रामवीर मानन्धरको पनि तर्क छ, काठमाडौँको अस्तव्यस्ततालाई व्यवस्थित गर्न शक्तिशाली समिति बनाऊ। उहाँको माग छ मेरै नेतृत्वमा बनाए पनि हुन्छ, तर यो नबनाइकन समस्या समाधान हुनेवाला छैन।
यदि इच्छा शक्ति भएको मान्छे भयो भने मात्रै यो फोहोर मैला उठ्छ। काठमाडौँको अस्तव्यस्त ध्वस्त काठमाडौँ जस्तै अहिले संसदको पनि कोरम पुग्छै पुग्दैन भन्ने स्थिति छ। संसद भवनको वरिपरि हेऱ्यो भने यहाँ चाहिँ चुहेर बस्नु नहुने चाहिँ अवस्था छ। यसलाई ध्यान पुर्याउनुको लागि एउटा फेरि पनि म माग राख्न चाहन्छु सभामुख मार्फत चाहिँ म तत्काल चाहिँ यस्तै एउटा शक्तिशाली एउटा चाहिँ समिति गठन गरियोस्। अब मैले आफूले माग गर्दाखेरि यहाँ मैले माग गरे जस्तो भयो जस्तो लाग्यो, त्यसकारण जसको भए पनि यहाँ इच्छा शक्ति भएको मान्छेको राख्नुहोस्, होइन भने काठमाडौँ अस्तव्यस्त ध्वस्तबाट बचाउन फेरि पनि म माग राख्न चाहन्छु एउटा शक्तिशाली समिति गठन गरियोस्। शक्तिशाली समिति भनेको के हो भन्दाखेरि आज यो मुलुकको राजधानीलाई व्यवस्थापन गर्नलाई हो। त्यसकारण फेरि पनि म आज 60 दिनपछि फेरि माग राख्न चाहन्छु, हुन्छ भने मेरै नेतृत्वमा।
काठमाडौँको फोहोर नउठेको दलहरूको मेयर बालेन शाहलाई असहयोगले हो कि दलहरूले फोहोरमाथि फोहोरी राजनीति गरेर हो? कुनै अमुक संरचना नभएर हो र? जहाँसम्म लाग्छ संरचना नभएर फोहोर नउठेको होइन, के सांसद रामवीर मानन्धरले शक्तिशाली समिति नभएकै कारणले मेयर बालेन शाहलाई सहयोग गर्न नसकेको हो? त्यो शक्तिशाली समितिले गर्ने काम आफ्ना नेता कार्यकर्ता परिचालन गरेर मेयरलाई सहयोग गर्न लगाएर गरे त भइहाल्यो नि। नेकपा एमालेका एक सांसद भन्नुहुन्छ, मेयर बालेन शाह मेरो पार्टीमा आऊ, तिमीलाई सरकारले सहयोग गरेन म गर्छु। सोही पार्टीका अर्का सांसद भन्नुहुन्छ, शक्तिशाली समिति मेरो अध्यक्षतामा बनाऊ, म सहयोग गर्छु। यो कस्तो राजनीति हो? सरकारको त झन के कुरा गर्नु, ऊ त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको मात्र हो जस्तो गरेर सिंहदरबार बालुवाटार नाक थुन्दै र आँखा चिम्लिँदै ओहोर दोहोर गरिरहेको छ। के यो सरकारलाई आउने प्रदेश र सङ्घीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाका जनताको मत चाहिँदैन? यदि चाहिन्छ भने किन सरकार फोहोरको समस्या मेयर बालेनको मात्र हो भनेर नाक कान आँखा मुख सबै थुनेर बसेको छ? हिसाब किताब त जनताले गर्लान् नि। फोहोरमाथिको फोहोरी राजनीति कस्तो हुन्छ थाहा पाउन यही साउन 29 गते सत्ता गठबन्धनमा रहेका दलका स्थानीय नगरपालिकाका जनप्रतिनिधिले संयुक्त रूपमा लेखिएको एउटा पत्र हेरे मात्रै पुग्छ। धुनीबेसी नगरपालिका धादिङका नगर कार्य समिति अध्यक्षलाई सम्बोधन गर्दै लेखिएको पत्रमा के भनिएको छ भने, श्रीमान पार्टी अध्यक्ष तथा सभापतिज्यू, फोहोर मैला सदाका लागि बन्द गर्ने सम्बन्धमा विगत 17 वर्षदेखि काठमाडौँ महानगर लगायत अन्य धेरै नगरपालिकाको फोहोर धादिङ र नुवाकोटको सिमाना सिस्टोल र पछिल्लो समयमा कुण्डुले बञ्चरेमा फोहोर अव्यवस्थित तरिकाले फाल्दै आएको र फोहोरले स्थानीय बासिन्दाको जनजीवन अत्यन्त कष्टकर हुनुका साथै विभिन्न दीर्घरोगले स्थानीय बासिन्दाहरू पीडित भइरहेको र मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने फोहोर मैलाको उचित व्यवस्थापनमा महानगर लगायत नेपाल सरकारले हलुका रूपमा लिएको र स्थानीय बासिन्दाहरूले उचित माग राख्दै विभिन्न समयमा गरेको आन्दोलन पश्चात काठमाडौँ महानगर लगायत राज्यको विभिन्न अङ्गसँग पटक पटक गरेर अहिलेसम्म 174वटा सहमति भएको र त्यो सहमति कार्यान्वयन गर्न नचाहेको तथा राज्यका आफ्नै निकायले गरेको सम्झौता पूरा गर्नुको साटो उल्टै राज्य शक्तिको दुरुपयोग गरेर पीडित जनताहरूमाथि प्रहरी प्रशासन घरभित्रै पसेर ज्यादती गर्दै उल्टै स्थानीय पीडित जनताहरूलाई विभिन्न खालको झुटो अभियोग लगाई दुःख दिन खोजेपछि स्थानीय बासिन्दाहरूले अब महानगर वा राज्यसँग सम्पूर्ण रूपमा आफ्नो विश्वास गुमेकाले फोहोर मैला दीर्घकालीन बन्द गर्न अभियानको नेतृत्व राजनीतिक दलले गरिदिनु पर्ने माग जोडतोडका साथ उठेकाले सत्ता गठबन्धनको तर्फबाट यो समस्याको समाधान गर्न हामी तयार भएको जानकारी सहित तीनवटै पार्टीको नगर कार्य समितिले तत्कालै हाम्रो नगरभित्र रहेको प्रमुख पार्टी नेकपा एमाले सहित सबै दलको सर्वदलीय बैठक बोलाई फोहोर मैलाको समस्या समाधानको लागि अग्रसरता लिनुहुन हामी माग गर्दछौँ। यदि यो कुरालाई गम्भीरताका साथ नलिकन जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयलाई हल्का रूपमा लिएमा अबको संघ र प्रदेशको निर्वाचन बहिष्कार गर्ने र बहिष्कारको अभियानमा लाग्ने सम्मको चेतावनी दिएकाले फोहोर मैलाको समस्या समाधानमा लाग्नुहुन अनुरोध गर्दछौँ। यसैगरी पत्रमा अगाडि के भनिएको छ भने स्थानीय पीडितहरू अहिले पनि आन्दोलनमा नै भएकाले हामी पनि आजकै दिनबाट उक्त आन्दोलनमा सहभागिता जनाउने निर्णय गरेका छौँ। यसरी पत्र लेख्नेमा धादिङ धुनीबेसी नगरपालिका वडा नम्बर 1 का नेपाली काङ्ग्रेसका सभापति पूर्णसिंह तामाङ, वडा नम्बर 1 कै नेकपा माओवादी केन्द्रका अध्यक्ष विष्णु तामाङ र वडा नम्बर 1 कै एकीकृत नेकपा समाजवादीका अध्यक्ष भीषण धिताल हुनुहुन्छ। यो पत्र सार्वजनिक भएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै लेख्नु भएको छ, हामीले जानकारी गराएका थियौँ कि केही अवरोध नभएमा आइतबारबाट दैनिक 250 देखि 350 वटा फोहोर बोक्ने गाडीहरूले बञ्चरे डाँडामा फोहोर लैजानेछन्। तर आइतबार दुई स्थानमा अलग अलग कारणले सडक अवरुद्ध गरियो। यसैले 90वटा फोहोरका गाडीहरू मात्र बञ्चरे डाँडा पुग्न पाए। दुई ठाउँमा सडक अवरुद्ध गर्नुका दुई कारण थिए। एक, कसैले फोहोर पानीको मुहानमा लगेर फ्यालिदियो भन्ने, यसमा दोषीलाई पत्ता लगाएर कारबाही पनि भइसकेको छ। दुई, फोहोर बोक्ने गाडीले बाख्रा मारेको भन्ने, यसलाई पनि समाधान गर्यौं। यी दुई अवरोध हटाउने बित्तिकै अर्को अवरोधको कसरत हुँदै गरेको भन्ने जानकारी पाएका छौँ। वास्तवमै त्यो कसरत हो भने त्यो विडम्बनापूर्ण हुनेछ। बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि कतिपय संरचनाहरू बनिसकेका छन्। भूमि लिन तथा संरचना निर्माणमा र प्रभावितहरूले पाउने सुविधा तथा मुआब्जा जस्ता काममा 5 अर्ब खर्च भइसकेको छ। यो झुक्क्याएर गरिएको पनि थिएन। यसका वैधानिक सम्झौताहरू छन्। ती सम्झौताहरूको पालना गर्नु सबैको कर्तव्य हो। सँगसँगै हामीले र हाम्रो संविधानले जुन राज्य प्रणालीको परिकल्पना गरेको छ त्यसमा एउटा सरकारको तह र अर्को तहको आपसी समन्वय तथा मेलमिलापको नै कल्पना गरिएको छ। यसका विपरीत एउटा सरकारले अर्को तहको सरकारलाई असहयोग गर्नुपर्ने, असफल नै बनाउनु पर्ने खेल किन गरिन्छ? हामी त्यति धेरै असभ्य र स्वार्थी किन छौँ? फोहोरको रास लगाएर त्यो भित्र झन कुहिएको खेल खेलेर त्यसलाई राजनीतिको नाम नदिउँ। राजनीति त्यस्तो हुँदैन। त्यस्तो राजनीतिले कसैलाई अगाडि बढाउँदैन। यसमा हेक्का राखौँ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने धादिङ धुनीबेसीका गठबन्धनभित्रका तीन राजनीतिक दलले उठाएका विषय एकदमै संवेदनशील छन्। पहिलो, फोहोर अव्यवस्थित तरिकाले फाल्दा स्थानीय बासिन्दाको जनजीवन अत्यन्त कष्टकर हुनुका साथै विभिन्न दीर्घरोग लागेको, फोहोर मैलाको उचित व्यवस्थापनमा महानगर लगायत नेपाल सरकारले हलुका रूपमा लिएको, पटक पटक भएका सम्झौता कार्यान्वयन नभएको, यी कुराहरू साँचो नै हुन्। तर यो समस्याको समाधान फेरि पनि महानगर, स्थानीय बासिन्दा, प्रदेश र सङ्घीय सरकार मिलेर नै खोज्ने हो नि त। तर पत्रमा के भनिएको छ भने स्थानीय बासिन्दाहरूले महानगर वा राज्यसँग विश्वास गुमेकाले फोहोर मैला दीर्घकालीन बन्द गर्ने अभियानको नेतृत्व राजनीतिक दलले गरिदिनुपर्ने माग गरेको र सत्ता गठबन्धनको तर्फबाट समस्या समाधान गर्न हामी तयार छौँ र त्यो नभएसम्म हामी पनि स्थानीय बासिन्दासँगै आन्दोलनमा लागेका छौँ। यो गठबन्धन भनेको को हो? के देशको सरकार अहिले गठबन्धनको सरकार होइन? अनि महानगरपालिका र राज्यसँग विश्वास गुमिसकेपछि यो गठबन्धनका दलहरू चाहिँ को हुन् र यिनीहरूलाई विश्वास गर्नुपर्ने? अर्को कुरा पनि भनौँ, त्यही गठबन्धन दलका शीर्ष नेता, सभापति तथा अध्यक्ष काठमाडौँका सडकमा नाक थुनेर आँखा चिम्लेर हिँड्ने, अनि त्यही गठबन्धनका वडाका नेता भने हामी समस्या समाधानको नेतृत्व गर्छौँ भन्ने। यही नै फोहोरमाथिको फोहोरी राजनीति हो। पटक पटक भनिसके, यदि साँच्चै नेतृत्व लिन र पहल गर्न खोजेको हो भने अहिले पनि गरे भइहाल्यो। महानगरपालिका र राज्यसँग विश्वास गुमेकाले हामी गर्छौँ भन्नुको अर्थ के हो? बालेन शाह स्वतन्त्र उम्मेद्वार हुन्, हामी असहयोग गर्छौँ भन्न खोजेको होला त्यो, होइन? अझ तीनवटै पार्टीको नगर कार्य समितिले तत्काल हाम्रो नगरभित्रै रहेको प्रमुख पार्टी नेकपा एमाले सहित सबै दलको सर्वदलीय बैठक बोलाई फोहोर महिलाको समस्या समाधानको लागि अग्रसरता लिनुहुन अनुरोध गर्दछौँ रे। पत्र लेख्ने नेपाली काङ्ग्रेस, नेकपा माओवादी अनि नेकपा एस अनि नेकपा एमाले सहित सबै दलको सर्वदलीय संयन्त्र बनाएर समस्या समाधान गर्नु पर्यो रे। यहाँ संसदमा नेकपा एमालेका सांसद मेयर बालेनलाई मेरो पार्टीमा आऊ अनि मात्र सहयोग गर्छु भन्ने, वा मेरो नेतृत्वमा शक्तिशाली समिति बनाऊ अनि मात्र सहयोग गर्छु भन्ने, उहाँ गाउँमा सत्ता र प्रतिपक्षका स्थानीय नेता मिलेर महानगर र राज्यको काम छैन हामी समाधान गर्छौँ भन्ने, यो दलहरूको सर्वदलीय समिति महानगरपालिका र राज्यभन्दा ठुलो र कार्यकारी निकाय हो जसले समाधान गर्न सक्छ। यिनले समाधानका कुनै उपाय निकाले भने पनि त्यो कार्यान्वयनका लागि त फर्किएर यही नगरपालिका वा राज्यमा आउनु पर्ने त होला नि। त्यसकारण यहाँ स्वतन्त्र उम्मेद्वार भएर निर्वाचन जितेका बालेन शाहलाई असहयोग गर्न र फोहोरमाथि फोहोरी राजनीति गर्ने कुत्सित उद्देश्य राजनीतिक दलहरूको स्पष्ट देखिन्छ। यही प्रतिक्रिया मेयर बालेन शाहले पनि दिनुभएको छ। उहाँ भन्नुहुन्छ, हाम्रो संविधानले जुन राज्य प्रणालीको परिकल्पना गरेको छ त्यसमा स्थानीय र सङ्घीय तथा प्रदेश सरकारबीच आपसी समन्वय तथा मेलमिलापको कल्पना गरिएको छ। यसका विपरीत एउटा सरकारले अर्को तहको सरकारलाई असहयोग गर्नुपर्ने, असफल नै बनाउनु पर्ने खेल किन खेलिन्छ? हामी त्यति धेरै असभ्य र स्वार्थी किन छौँ? फोहोरको रास लगाएर त्यो भित्र झन कुहिएको खेल खेलेर त्यसलाई राजनीतिको नाम नदिउँ। राजनीति त्यस्तो हुँदैन। त्यस्तो राजनीतिले कसैलाई अगाडि बढाउँदैन। यसमा हेक्का राखौँ। मेयर बालेन शाहको कुरा यो। यति कुरा सुनेपछि त काठमाडौँको फोहोर देखेर पनि नदेखे जस्तो गर्ने नाक थुनेर आँखा चिम्लेर हिँड्ने सत्ता र प्रतिपक्षका नेताको चेत खुल्छ कि? नखुले पनि बालेनलाई असहयोग गरेर हामी हाम्रै खुट्टामा बन्चरो हान्दैछौँ भन्ने चेत आउँछ कि? त्यो चेत पनि नआए महानगरमा बालेन एकजना हुन्, बाँकी उम्मेद्वारसहित सबै हाम्रै जनप्रतिनिधि हुन्, यी असफल भए हामी पनि असफल हुन्छौँ भन्ने सोच पलाउँछ कि? त्यो पनि नपलाए स्थानीय तह निर्वाचनमा काठमाडौँको मेयरमा बढारिए जस्तो संघ र प्रदेशको निर्वाचनमा पनि हामीलाई जनताले बढारिदिन्छन् भन्ने डर लाग्छ कि? यी केही नलागे के सोचौँ भने उहाँहरूको दिमागमा काठमाडौँको फोहोर मात्र भरिएको छ र त्यही फोहोरमाथि उहाँहरू फोहोरी राजनीति गरिरहनु भएको छ। जवाफ दिने काम ठिक समयमा तपाईँहरूको। हस्त न्युज गृह एनालाइसिस एनजीए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।